हैन? किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, 1 रुपियाँ मात्रै पनि मेरो जीवनमा, म जीवनभरि राजनीति गर्छु, जीवनभरि 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हाले भने त्यति नै खेर मेरो मरण होस् प्रभु, है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्पा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको चाहिँ श्रम संस्कृतिको माटो लिएको तपाईँको हातको होइन चुनाव, यो देशको माटो चुनाव चिन्हमा तपाईँले भोट हालेर हामीलाई जिताइदिनुपर्छ। बहुमतको सरकार चलाउँछौँ हामी। हामी टालाटुली बटुली सरकारमा पनि जाँदैनौँ। म तपाईँहरूलाई भनिरहेको छु, हामी गठबन्धन सरकारमा जाँदैनौँ, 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 त्यहाँ जाँदैनौँ। होइन, त्यही चोरहरूलाई नमस्ते गरेर त्यो चोरसँग हात मिलाएर तपाईँको चाहिँ काँध मिलाएर, काँधमा काँध मिलाएर हामी यो देशमा सरकार चलाउन चाहँदैनौँ। हामीलाई एकलौटी सरकार नेपाली जनताले दिनुपर्छ। नेपाली जनताले श्रम संस्कृतिलाई एकलौटी सरकार दिएर 5 वर्षभित्रमा तपाईँलाई महसुस हुने गरी यो देशमा विकास गर्न सकिन भने म नेपाली नागरिकता त्यागेर देश छोडिदिन्छु, शरणार्थी बनेर जान्छु है। यतिको प्रतिबद्धता, यतिको प्रतिबद्धता तपाईँलाई भोट माग्न आउने मान्छेले दिएको हुनुपर्छ। लिनुहोस् उनीहरूको पनि है। बार बार तपाईँलाई ढाँट्ने मान्छेहरूलाई फेरि नै तपाईँको छैन मासु र भातमा तपाईँहरूले भोट बेच्नुभयो भने I'm sorry है, यो देशमा हुनेवाला केही छैन। सधैँ सधैँ हर्क साम्पाङ यो धरतीमा जन्मिँदैन पनि होला है। म त्यो पनि भन्न चाहन्छु है। यति शुद्ध मन र यति बुद्ध मनले तपाईँको लाग्ने नेता है तपाईँहरूलाई चाहिँ नि भोट माग्न आज आएको छ। तपाईँहरूले आत्मा साक्षी राखेर समीक्षा गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ सधैँ हामीले गफ गरेर देश बिगार्ने मान्छेहरूलाई भोट दिइरह्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन भन्ने मेरो ठोकुवा हो। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरूलाई यो देश नेताले बेचेको मनपर्छ कि मन पर्दैन? हो, यो देश नेताले बेचिदियोस् मन पर्दैन। अल्छी लाग्यो? छैन। यसो गर्नु त एकचोटि। लागेको छैन, लागेको छैन। होइन, फुल एनर्जी छ हामीसँग। यदि ध्यान दिएर सुन्नुहोस् है, यदि तपाईँलाई फेरि म एकचोटि सोध्छु, यो देश जुन देश तपाईँको हो, मेरो हो, हामी सबैको हो, हाम्रो आउँदो पुस्ताको लागि तपाईँको छैन यो देश हामीले साँची राख्नु, के अरे साँचेर राख्नुपर्छ। जसरी हाम्रो पुर्खाले ढुङ्गा र तपाईँको चाहिँ घुँडाले लडेर बचाइदिएको देश यो हाम्रो लागि थियो, त्यसरी नै हामीले यो देश बचाइराख्नुपर्छ। पर्छ कि पर्दैन? यो देश नेता भनाउँदाले बेचेको मनपर्छ तपाईँहरूलाई? यदि त्यसो हो भने नेताले यो देश नबेचोस् भन्ने लाग्छ भने हामीले पनि हाम्रो भोट मासु भातमा बेच्नु हुँदैन। अलि हाँस, अलि हाँस है। जबसम्म, राम्रो बुझ्नु है, जबसम्म जनताले मासु भात र पैसामा, पेट्रोलमा, यो दिन्छु त्यो दिन्छु भन्ने प्रलोभनमा आफ्नो भोट जथाभावी बेच्छ, तबसम्म त्यो भोट किनेर लाने जाने नेताले यो देश बेच्छ। यो देशमा नेताहरू सबै व्यापारीको रूपमा आएका छन्। 1 करोड लगानी गर्ने 10 करोड निकाल्ने, 10 करोड लगानी गर्ने 1 अर्ब निकाल्ने। जबसम्म हामी भोट बेचिरहन्छौँ तबसम्म नेताले यो देश बेचिरहन्छ, देशका नदीनाला बेचिरहन्छन्, देशका तपाईँको स्वाधीनता बेचिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी उद्घोष गर्छौँ, पाँच थरको रविबाट उद्घोष गर्छौँ, अब नेपाली मतदाताले भोट बेच्दैन। हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ। हो, खबरदार, खबरदार, कसैले।
भोट बेच्ला। तपाईले भोट बेच्नु भनेकै देश नेताले बेच्नु हो है। भोलिको दिनमा हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो तपाईको चाहिँ पाँचथर र हाम्रो रवि सबै विदेशीको नहोस्, खबरदारी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ, यो देशलाई सिँगार्नुपर्छ। म यहाँहरूलाई धेरै बेर भुलाउन चाहन्न। जाडो भइसकेको छ, घन्टौँ भइसक्यो तपाईँ उभिएर सुनिराख्नु भएको छ। तपाईँको खुट्टाको पीडा मैले महसुस गर्न सकिनँ भने म तपाईँहरूको अगुवा बन्न लायक होइन। त्यसो भएको कारणले म कुरा छोट्याउँदैछु। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो। तपाईँ हामी पौरखी बन्ने हो। एउटा बेइमान मान्छेलाई, गफ गरेर खाने मान्छे इमान्दार हुँदैन, त्यो बेइमान हुन्छ। किनभने गफ गर्दा गर्दा उसले ढाँट्नु थाल्छ, ढाँट्ने मान्छे चोर छ। चोर्नु भनेको भ्रष्टाचार गर्नु, राज्यको पैसा कागज मिलाएर चोर्नु भनेको भ्रष्टाचार गर्नु। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार यो देशको रोग हो भनेर हामी सबैले बुझिरहेका छौँ भने यो भ्रष्टाचारको जरा उखेल्ने हो भने श्रम संस्कृतिको मार्गबाट मात्रै त्यो उखाल्न सकिन्छ। किनभने अल्छी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म, गफाडी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म यो देशमा ठगी धन्दा चलि नै रहन्छ, लुट धन्दा चलि नै रहन्छ। यो देशमा श्रम गरेर, श्रमदान गरेर, श्रम गरेर हामी पेट पाल्छौँ, श्रमदान गरेर यो देश बनाउनुपर्छ भन्ने तपाईँको चेतनाको विकास गरेर देशभक्त नेपालीहरूको हामी संख्या बढाउन चाहन्छौँ। देशभक्तिको अभियान हो श्रम संस्कृति। काम गर्ने मान्छेलाई हेला गर्ने, किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, कामकै आधारमा मान्छेलाई दलित बनाएर चाहिँ पेल्ने ठेल्ने, यो समाजलाई बदल्न चाहने एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। यो देशमा भएका राजनीतिक विकृतिहरूको विरुद्धमा, यो देशमा भएका राजनीतिक तपाईँको अराजकता, गुण्डागर्दी र अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण होइन, विदेशी प्रभुलाई ढोगेर होइन, विदेशी नीति हाम्रो विदेशसँग बोल्दै बोल्दैनौँ भन्ने होइन, तर हाम्रो देश हामी आफैले चलाउनुपर्छ भन्ने स्वाधीन तपाईँको चाहिँ हाम्रो नीति रहन्छ। त्यो नीति हो श्रम संस्कृति। त्यसमा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ नि? हो। तपाईँ हामी नाच्ने हो कि ननाच्ने? नाच्नुपर्छ, होइन? हो कि होइन? यो देशमा पहिलोचोटि किसानको सरकार, मजदुरको सरकार, गफले होइन कामले हामी पहिलोचोटि बनाउँदैछौँ। बधाई छ तपाईँहरूलाई, तपाईँहरू सबैजनालाई बधाई छ। म बधाई दिन चाहन्छु। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ, रमाउनुपर्छ। आज पहिलोचोटि इतिहासमा, यो देशको इतिहासमा पहिलोचोटि गरिबको पार्टी बन्दैछ। तर गरिबको पार्टी भनेर धेरै पहिलादेखि आउँदै थियो, फेरि यो गरिबको पार्टी भन्छ यसले, एउटा त के हुन्छ, कुरा त एउटै आयो भन्दा राम्रो बुझौँ है। तपाईँ हामी गरिबहरू मिलेर एउटा यस्तो पार्टी बनाउने छौँ, त्यो पार्टीले यो देशको राष्ट्रिय नीति यस्तो ल्याउनेछ, राष्ट्रिय कार्यक्रम यस्तो ल्याउनेछ जसले यो देशको गरिबीलाई तपाईँको चाहिँ निवारण गर्नुपर्छ। उहाँहरूले भन्नुभयो र हामीले भनेको कुरामा राम्रो बुझौँ है, अलिकति फरक छ है। उहाँहरूले पनि भन्नुहुन्छ हामी गरिबको पार्टी, हामी पनि भन्छौँ गरिबको पार्टी। होइन, भन्नु खोजेको के हो यहाँ बुझिराखेको छैन होला कतिले। भन्दा उहाँहरू भन्नुहुन्छ जनतालाई गरिब बनाएर, होइन, त्यो गरिब जनताको मत लिएर उहाँहरूलाई विभिन्न खालका चाहिँ पदीय प्रलोभनहरू झुन्डाएर त्यो गरिबहरूको मत लिएर बनाउने पार्टी हाम्रो गरिबको पार्टी भन्छन्। हामी चाहिँ भन्दैछौँ गरिबहरूसँग मिलेर श्रम गरेर समृद्धि ल्याउने र यो देशमा गरिबी निवारण गर्ने, गरिब हुनु हुँदैन यहाँ नेपाली कोही पनि गरिब हुनु हुँदैन है। जनतालाई गरिब बनाएर, कार्यकर्ता बनाएर एक प्लेट चाउमिनमा, एक बोतल बियरमा 5000 पैसामा, 50,000 पैसामा टाउको फुटाफुट गरेर कुदाउने होइन, कुदाउने होइन। गरिबहरूसँग मिलेर श्रम गर्ने, त्यो गरिबलाई पनि भात खुवाउन सिकाउने, भात खान सिकाउने, भात तपाईँको उत्पादन गरेर दिने, त्यो खालको पार्टी हामी बनाउँछौँ, त्यो गरिबको पार्टी हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो देशमा भएका विभिन्न खालका भ्रष्टाचार है, अन्याय अत्याचारको सीमा नाघेको छ कि छैन? अस्तिको दिन मात्रै मैले हेर्दै थिएँ, त्यो टङ्क दाहाल कि के जति भन्नेले खोज पत्रकारिता गर्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने स्विस ब्याङ्कमा होइन यति धेरै नेपाली नेताहरूको पैसा छ, यति स्विस ब्याङ्क भनेको स्विजरल्यान्डको ब्याङ्क, कालो धन राख्ने विश्वमा यस्तो एउटा ब्याङ्क रहेछ स्विजरल्यान्डमा चाहिँ, त्यहाँ चाहिँ कालो धन जे गरेर मान्छे मारेर लुटेर कुटेर जे गरेर ल्याउँदा पनि त्यहाँ चाहिँ ब्याङ्कमा पैसा राख्छ अरे। त्यो कालो धन विश्वभरका तपाईँको छैन यस्ता फटा भ्रष्ट नेताहरूले गरेर राख्छ अरे। त्यो कालो धन राख्ने स्विस ब्याङ्कमा नेपालको यति धेरै पैसा छ अरे कि त्यहाँनिर होइन, त्यो पैसा यहाँ लिएर गऱ्यो भने सबैतिर बाटो बन्न सक्छ भन्दै थियो। त्यति धेरै लुटेको रहेछ हाम्रो नेताहरूको। बधाई दिउँ न उहाँहरूलाई, हाँसेर बधाई दिउँ, ताली नबजाउँ भयो, काम गर्ने मान्छेको ताली के अरे ताली खेरमाँदै जान्छ बेकारमा होइन, फटार होइन, फटार हो कि होइन? नचाहिने नचाहिने काम गरेर होइन। अब त्यस्ता फटाहरूलाई हामीले भोट हाल्छौँ, हाल्छौँ भने हामी पनि फटा नै हो होइन, हो कि भन्नु त है? मासु भात बाँड्छ, मासु भात खानु, मासु भात भनेको देश बेचेर लिएको हुन्छ पैसा, त्यस्तो देश बेचेर लिएको पैसाले मासु भात खानु मिल्छ? हामीले खायौँ भने हामी पनि देश बेचुवै हो है। र त्यस्ता देश बेच्ने मान्छे, भ्रष्टाचार गर्ने, बाटो बनाउने काम कसरी हुन्छ यिनीहरूको भने नि होइन, म त काम गरिराखेको मेयर पनि भएको कारणले मलाई थाहा छ। के गर्छ भने 1 करोडको बाटो बनाउने भन्छ, अनि 60 लाख चाहिँ यता साइडमा छुट्याउँछ उनीहरूको, 40 लाखको मात्रै बाटो बनाउँछ होइन। अनि जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ यसो लिइहाल्छ क्या, अलिअलि यसो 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 गरेर यसो सुनाइदिन्छ होइन। अनि कागज चाहिँ 1 करोडकै बाटो है भनेर लेख्छ है फेरि फटार। म तपाईँहरू सबैजनालाई जाग्नको लागि म अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ एउटा आवाज हो जसले तपाईँ सबैजनालाई हर्क साम्पाङ बनाउन चाहेको छ। यदि त्यस्तो हुँदैछ भने तपाईँले सोध्नु होइन, तपाईँको यहाँ बाटो बन्ला, तपाईँले सोध्नु, डराउनु पर्दैन होइन। यहाँ पालिका अध्यक्षले, वडा सदस्यले मात्रै गर्नुपर्छ, वडा अध्यक्षले मात्रै गर्नुपर्छ भन्ने छैन। त्यो पैसा तपाईँहरूको हो कि होइन? विदेशबाट ऋण लिएको पनि भोलि तपाईँको छैन, जहाँ जताबाट असुल गरिन्छ यो देशमा, भोलि तपाईँले तिर्नै पर्छ ब्याजसहित। भने बाटो कहीँ कतै बन्दैछ, के बन्दैछ भने तपाईँले हेर्नुहोस् है, कस्तो बन्दैछ, इन्जिनियर कहाँ छ सोध्नु, कत्रो बन्नुपर्ने हो सोध्नु, यत्रो कालोपत्रे बनाउनु पर्ने भने यति मात्रै बनाइराखेको हुन्छ। अब थाहै त हुँदैन के है, हामीलाई कुखुरा पो हेर्नु कि सुँगुर पो हेर्नु कि भैँसी पो हेर्नु कि होइन, हो कि भन्नु न, कोदो पो रोप्नु जानु कि धान पो काट्नु जानु कि कता टेपको अलकत्र कसले हेरिन्छ बेकारमा हेर्छ। त्यसो भएको कारणले पनि भ्रष्टाचार भइरहेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, केन्द्र प्रदेश जिल्ला होइन स्थानीय तह सबैतिरका श्रमदाताहरूले श्रम संस्कृतिमा आबद्ध तपाईँको सदस्यहरूले हेर्नुपर्छ। अब हामी देशैभरि छौँ है, यति ठुलो तपाईँको सङ्गठन बन्छ, 1 करोड त हाम्रो तपाईँको सदस्य बनाउनुपर्छ, बनाउनुपर्छ कि पर्दैन? तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता कार्ड छ होइन, त्यो कार्ड तपाईँहरूले लिन सक्नुहुन्छ। आज म तपाईँहरू सबैजनासँग टिका लगाएर यहाँनिर तपाईँको चाहिँ फोटो पनि खिच्छु। तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो, तपाईँहरूले खबरदारी गर्नुपर्छ है। ठेकदार र नेताले चलाएर देश बिग्रेको हो। अब यो देशको हरेक नागरिकले यो देश चलाउने कि नचलाउने? नेताले मात्रै अनुगमन गरेर हुन्छ? नहुने कुरा होइन। 2 करोडको भवन बनाउँछ, 2 करोडको भवनमा 1 करोड चाहिँ उसले आफ्नो छैन उसको लागि छुटाउँछ, कागज मात्रै हुन्छ होइन। अनि 10 वर्ष टिक्न पर्ने कालोपत्रे 1 वर्षमै उक्किराखेको हुन्छ, हुन्छ कि हुँदैन है? म यो मिडिया मार्फत भन्न चाहन्छु, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म रहनुभएका श्रम संस्कृतिका सदस्य सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताहरूलाई मेरो निर्देशन छ, तपाईँहरूले जहाँ जहाँ प्रोजेक्टहरू हुँदैछ त्यहाँ त्यहाँ गएर तपाईँले अनुगमन गर्नुपर्छ।
है, सिमेन्ट कस्तो लाउँदैछ, ढुङ्गा कस्तो आउँदैछ, कहाँबाट आउँदैछ, बालुवा कतिमा किनेको, सिमेन्ट कतिमा किनेको, ठेक्का कतिमा लागेको, कहिलेसम्म सक्ने, के भएको छ भन्ने चासो दिनुपर्छ। पर्छ कि पर्दैन? हो, यो कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यसतर्फ पनि मोड्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू म राख्न चाहन्न, थुप्रै कुराहरू छन् तर धेरै कुरा म राख्न चाहन्न। अब यहाँनिर पुरानो नयाँ भन्ने छ। मैले भने पुरानो एमाले, कङ्ग्रेस, माओवादी त छैन कि अब खोइ के छ अहिले आएको छ होइन, अर्को आएको छ, चेन्ज गरिरहनुहुन्छ उहाँहरू होइन, खोल परिवर्तन गरेको गरेको भित्रको मान्छे चाहिँ त्यही हो, बुद्धि चाहिँ त्यही हो है। अब तपाईँहरूले नयाँ नयाँ मान्छेहरूलाई चुन्नु ल, हुन्छ। नेपाली जनतालाई म भन्न चाहन्छु, मिडिया पनि हुनुहुन्छ यहाँ दुईजना, मिडिया मार्फत म भन्न चाहन्छु, नयाँ नयाँ अनुहारहरूलाई चुन्नु होला। पुरानो अनुहारले त उही हो, उही हो भनौँ न, अलिक हाँसौँ न, पुरानोले त उही हो, उही हो नि, लै उही हो। चुनाव चिन्ह मात्रै अर्को लिएर आउँछ, म त अर्को पार्टीको मान्छे भएँ नि भन्छ, उही हो, गतिलो छैन। टेस्टेड एन्ड फेल। त्यसै जेनजीले आन्दोलन गरे हो। जेनजीले के भनेको भन्दा नयाँ अनुहारलाई तपाईँको चाहिँ नेतृत्व दिनु पर्यो होइन। जो 5 पल्ट प्रधानमन्त्री भइसक्यो उसले छैटौँ पल्टमा के गर्छ र? बिथामा 5 चोटि सिङ्गापुर गएर आफ्नो स्वास्थ्य चेक गराउँछ होला, त्यति त होला उसको योजना। केही योजना छ? नहुने छैन है। योजना केही छ भने म फेरि पनि यहाँबाट दोहोऱ्याउँछु, यो देशमा राष्ट्रिय पत्रकारले, राष्ट्रिय मिडियाले अहिले भएका पार्टीका अध्यक्षहरूलाई भेला गर्नु अनि सोध्नु, भिजन सोध्नु। छैन, यिनीहरूको भिजन केही पनि छैन। नयाँले के भन्छ, छ नि गाँठो बन्धन आउने, रवि, बालेन, कुलमान भन्नेहरू छ, उनीहरूको भिजन पनि केही छैन। उनीहरूको भिजन के हो भन्दा पुरानोलाई घोक्रे छ्याप पक्कै अब हेरे त गरिरहेछ। यसो गर्दा गर्दा यहाँ ओठै तपाईँको चाहिँ छिन्नु आँटिसक्यो रिसाले क्या। फेरि पुरानोले के भन्छ, यो नयाँहरू, यो कुलमान, बालेन, यो नयाँहरू छन्, यिनीहरूलाई त है। रविको मान्छेहरूलाई कसरी तपाईँको राहत दिने, रोजगारी खोजीमा योभन्दा धेरै ठुलो भिड, योभन्दा ठुलो भिड एयरपोर्टमा यतिखेर लागिरहेछ प्लेन पर्खेर। कतार एयरवेज, हिमालयन एयरवेज, नेपाल एयरवेजमा गएर जानलाई के विदेश। यताबाट मान्छे यसरी गइरहेछ, उताबाट फेरि बाक्समा आइराखेको छ, 3-4 लास आइराखेको छ तपाईँ हाम्रै छोराछोरीको। त्यतातिर कसरी यो देशलाई चाहिँ आर्थिक समुन्नतितिर लाने, कसरी औद्योगिकरणतिर लाने, कसरी सुशासनको तपाईँ प्रत्याभूति गराउने, कसरी निष्पक्षताको प्रत्याभूति गराउने भन्नेतिर त केही छैन। नयाँहरूले पक्कै त पुरानो, फेरि पुरानोले पक्ला गर्दैन। हेर्नुहोस्, गर्दै गर्दैन। ल मैले ढुङ्गामा लेखेर राख्नु, हर्क साम्पाङले यो भनेको कुरा ढुङ्गामा लेखेर राख्नु, गलत भएछ भने कान काटेर फाल्छु म। गर्दैन, छैन, हुँदैन, के हुँदैन। ढुङ्गालाई उसिनेर आलुदम बनाएर खान्छु भनेर हुन्छ? अलि हाँसो। ढुङ्गालाई होइन उसिनेर आलुदम बनाएर भरे तरकारी खान्छु भनेर हुन्छ? त्यस्तै हो यो पुरानोबाट सुशासन र विकास हुन्छ भन्नु र अहिलेको गाँठो बन्धन छ नि उनीहरूबाट हुन्छ भन्नु त्यही हो। पुरानोहरूले भत्काएको देश त्यो गाँठो बन्धन भन्नेहरूले जलाइराखेको छ। अस्ति भर्खर सिंहदरबार जलाए कि जलाएन? मैले प्रश्न सोधेको उत्तर आएको छैन। उनीहरू तपाईँको छैन नेतै होइन त के उत्तर दिन्छ है? सहकारी ठगी, पत्रकारको हत्या, ड्राइभरको हत्या भन्ने कुराहरू पनि आयो एकचोटि। रविजीलाई म भन्न चाहन्छु, उत्तर दिनुहोस् तपाईँहरूले। आमसभामा एक दुई ठाउँमा बोलेको त देख्छु, यो विषयमा त बोलेको देख्दिनँ फेरि है। विरोध होइन, खुलेआम भन्छु म, उत्तर दिनुहोस्। तपाईँकै पार्टीको मुकुल ढकालले के भन्नुभयो भन्दाखेरि होइन, टिकाराम मेती कि खैके जति तेली भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँको इन्टरभ्यूमा उहाँले के भन्नु मुकुल ढकालले भन्दा, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नुहोस्, भारतलाई रिझाउनुहोस्, भारतलाई जे दिनुपर्ने म त्यही दिनु तयार छु भनेर भन्नु अरे। छक्क परेन।
है। अनि स्वर्णिम वाग्लेले चाहिँ के भन्नु अरे भने एउटा स्टेट बनाउनु पर्छ भारतको, होइन, नेपाललाई, अनि भइहाल्छ भन्नु अरे। आइडिया हेर न। त्यो मुकुल ढकालले भनेको कुरा गलत हो भनेर रवि लामिछानेले भन्न सक्यो? उत्तर दिनुहोस् रविजी, मान्छेलाई ढाँट।